तपाईलाई थाहा छ, आजको दिनले तपाईको निर्णय, सम्बन्ध र भविष्यको योजनामा ठूलो प्रभाव पार्न सक्छ। नमस्ते सम्पूर्णमा। आज मिति 2083 असार 9 गते मंगलबार चन्द्रमा कन्या राशिमा प्रवेश गरेसँगै आजको दिन केही राशिका लागि अवसरले भरिएको छ भने केहीका लागि सावधानी अपनाउनु पर्ने संकेत पनि देखिन्छ। आजको राशिफलले तपाईलाई बताउँछ कहाँ अवसर छ, कहाँ चुनौती छ र कुन समयमा तपाईको भाग्य सबैभन्दा बलियो हुन्छ। त्यसैले आजको दिन कसरी बिताउने भन्ने स्पष्ट दिशा पाउन पूरा राशिफल ध्यानपूर्वक हेर्नुहोस्। मेष राशि। आज चन्द्रमा कन्या राशिमा प्रवेश गरेकाले तपाईको दिन मिश्रित रहने संकेत छ। दिनभर केही उतार चढाव आए पनि धैर्य र संयम कायम राख्नुभयो भने परिस्थितिलाई सहज रूपमा सम्हाल्न सक्नुहुनेछ। विशेष गरी स्वास्थ्यप्रति सजग रहनु आवश्यक छ। सामान्य थकान, टाउको दुख्ने, पेट सम्बन्धी समस्या वा सानो चोटपटक लाग्ने सम्भावना भएकाले लापरवाही नगर्नुहोस्। आज तपाईको बोली र व्यवहारले अरूमा गहिरो प्रभाव पार्नेछ। त्यसैले आवेगमा आएर कठोर शब्द प्रयोग नगर्नुहोस्। परिवार, साथीभाइ वा कार्यस्थलमा शान्त र सोचविचार गरेर बोल्नुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। अनावश्यक विवादबाट टाढा रहनु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। सुरुमा केही चुनौती देखिए पनि आत्मविश्वास र मेहनतका साथ अघि बढ्नुभयो भने दिनको अन्त्यतिर राम्रो परिणाम प्राप्त हुन सक्नुहुनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर अनावश्यक खर्चमा नियन्त्रण गर्नु उचित हुनेछ। आज गाढा हरियो रंग तपाईका लागि शुभ मानिएको छ। यो रंगले सकारात्मक ऊर्जा र आत्मविश्वास बढाउन मद्दत गर्ने विश्वास गरिन्छ। साँझ 6 बजे बजेदेखि 7 बजे बजेसम्मको समय विशेष शुभ रहने भएकाले महत्त्वपूर्ण निर्णय, नयाँ योजना वा आवश्यक काम यही समयमा गर्नु लाभदायक हुन सक्छ। समग्रमा आज साना चुनौतीहरू आए पनि धैर्य, संयम र सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने दिन सफल र फलदायी बन्नेछ। स्वास्थ्यमा ध्यान दिनुहोस्, आफ्नो बोलीमा नियन्त्रण राख्नुहोस् र अवसरहरूलाई बुद्धिमानीपूर्वक उपयोग गर्नुहोस्। वृष राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले दिनको सुरुवात तपाईले सोचे जस्तो सहज नहुन सक्छ। केही काममा ढिलाइ, साना अवरोध वा मनमा निराशा उत्पन्न हुन सक्छ, तर यी अवस्था लामो समयसम्म रहने छैनन्। धैर्य र आत्मविश्वास कायम राख्नुभयो भने दिनको उत्तरार्धमा परिस्थिति तपाईको पक्षमा फर्किनेछ र गरेका प्रयासको राम्रो परिणाम प्राप्त हुनेछ। आज तपाईको सबैभन्दा ठूलो शक्ति धैर्यता र दृढता हुनेछ। कठिन परिस्थितिमा पनि हार नमान्ने तपाईको स्वभावले परिवार, साथीभाइ र सहकर्मीहरूलाई प्रभावित गर्नेछ। कार्यक्षेत्रमा चुनौती आए पनि संयमका साथ अघि बढ्नुभयो भने नयाँ अवसरहरू प्राप्त हुन सक्छन्। वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा वा सहयोग मिल्ने सम्भावना पनि देखिन्छ। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ। प्रियजनहरूसँग खुलेर संवाद गर्नुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। आर्थिक पक्षमा ठूलो समस्या देखिँदैन, तर अनावश्यक खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। आज कुनै महत्त्वपूर्ण योजना वा निर्णय लिनु परेमा राम्रोसँग सोचेर मात्र अघि बढ्नु उचित हुनेछ। दिउँसो 3 बजे बजेदेखि 4 बजे बजेसम्मको समय विशेष शुभ मानिएको छ। यही समयमा महत्त्वपूर्ण काम, भेटघाट वा नयाँ योजना सुरु गर्नुभयो भने सफलता प्राप्त हुने सम्भावना बढी छ। आज गाढा खरानी डार्क ग्रे रंग शुभ रहने भएकाले यस रंगको प्रयोग गर्दा सकारात्मक ऊर्जा र आत्मविश्वास बढ्न सक्छ। समग्रमा दिनको सुरुवातमा केही चुनौती आए पनि अन्त्य सुखद र उपलब्धिमूलक रहनेछ। धैर्य, सकारात्मक सोच र निरन्तर प्रयासले आजका सबै अवरोधहरू पार गर्न सक्नुहुनेछ। मिथुन राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईका लागि उत्साह, प्रगति र नयाँ अवसरले भरिएको दिन रहने संकेत छ। लामो समयदेखि योजना बनाउँदै आएको यात्रा आज पूरा हुन सक्छ। यो यात्रा व्यक्तिगत, शैक्षिक वा व्यावसायिक जुनसुकै उद्देश्यका लागि भए पनि तपाईका लागि लाभदायक साबित हुने सम्भावना छ। आज आफ्नो क्षमता र प्रतिभा देखाउने उत्कृष्ट अवसर प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा तपाईको मेहनत, सीप र आत्मविश्वासको उचित मूल्याङ्कन हुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने वा प्रभावशाली व्यक्तिहरूसँग भेटघाट हुने सम्भावना पनि देखिन्छ। यदि कुनै नयाँ परियोजना, व्यवसाय वा योजना सुरु गर्ने सोचमा हुनुहुन्छ भने आज त्यसतर्फ कदम चाल्न सक्नुहुन्छ। व्यापार वा जागिरमा रहेका व्यक्तिहरूका लागि नयाँ सम्पर्क र सम्बन्धहरू भविष्यमा लाभदायक बन्न सक्छन्।
विद्यार्थीहरूका लागि पनि दिन राम्रो रहनेछ। अध्ययनमा मन लाग्नेछ र नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। आर्थिक पक्ष सन्तोषजनक रहनेछ भने केही अप्रत्याशित लाभको सम्भावना पनि देखिन्छ। पारिवारिक जीवनमा खुसीको वातावरण रहनेछ। आफ्ना प्रियजनहरूसँग समय बिताउने अवसर मिल्नेछ, जसले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर यात्रामा निस्कँदा आवश्यक सावधानी अपनाउनु उचित हुनेछ। आज बिहान 9 बजे बजेदेखि दिउँसो 12 बजे बजेसम्मको समय विशेष शुभ मानिएको छ। यही समयमा महत्त्वपूर्ण काम, नयाँ योजना वा आवश्यक निर्णय लिनु लाभदायक हुनेछ। सुन्तला अरेन्ज रंग आज तपाईका लागि शुभ रहनेछ र यसले सकारात्मक ऊर्जा तथा आत्मविश्वास बढाउने विश्वास गरिन्छ। समग्रमा आज मिथुन राशिका लागि निकै सकारात्मक र उपलब्धिमूलक दिन रहनेछ। नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्नुहोस्, आफ्नो प्रतिभा खुलेर प्रदर्शन गर्नुहोस् र आउने अवसरहरूको भरपूर सदुपयोग गर्नुहोस्। यात्राबाट, नयाँ सम्बन्धबाट वा कार्यक्षेत्रबाट राम्रो समाचार प्राप्त हुने सम्भावना बलियो छ। कर्कट राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको मन शान्त, स्थिर र सकारात्मक रहनेछ। पछिल्ला केही दिनदेखि मनमा रहेको तनाव वा अन्यल बिस्तारै कम हुँदै जानेछ। आज आफूलाई मानसिक रूपमा हलुका महसुस गर्नुहुनेछ, जसले काममा एकाग्रता र आत्मविश्वास बढाउनेछ। जीवनमा आउने कठिनाईहरूले कहिलेकाहीँ तपाईलाई निराश बनाएको हुन सक्छ, तर आज ती अनुभवहरू नै तपाईको शक्ति बन्नेछन्। चुनौतीबाट भाग्ने होइन, त्यसको सामना गर्ने सोचले तपाईलाई सफलता दिलाउनेछ। मेहनत र इमान्दारीमा विश्वास राख्नुभयो भने व्यावसायिक तथा व्यक्तिगत दुवै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी आउन सक्छ। सुरुमा कामको चाप बढे जस्तो लागे पनि आफ्नो लगनशीलताले सबै काम सफलतापूर्वक पूरा गर्नुहुनेछ। वरिष्ठ अधिकारी वा सहकर्मीबाट सहयोग र प्रशंसा प्राप्त हुने सम्भावना पनि छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर भविष्यलाई ध्यानमा राखेर खर्च गर्नु राम्रो हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर मिल्नेछ र सम्बन्धमा अझ आत्मीयता बढ्नेछ। साथीभाइ वा प्रिय व्यक्तिबाट खुसीको समाचार सुन्न पाइने सम्भावना पनि देखिन्छ। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ, तर पर्याप्त आराम र सन्तुलित खानपानमा ध्यान दिनु लाभदायक हुनेछ। आज साँझ 4 बजे बजेदेखि 5 बजे बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण निर्णय, नयाँ योजना वा आवश्यक भेटघाट यही समयमा गर्नु लाभदायक हुन सक्छ। क्रिम रंग आज तपाईका लागि शुभ रहनेछ र यसले शान्ति तथा सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। समग्रमा आज कर्कट राशिका लागि शान्त, सकारात्मक र आत्मविश्वास बढाउने दिन रहनेछ। मेहनतलाई निरन्तरता दिनुहोस्, आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस् र आउने अवसरलाई बुद्धिमानीपूर्वक उपयोग गर्नुहोस्। धैर्य र सकारात्मक सोचले आजको दिनलाई सफल र सुखद बनाउनेछ। सिंह राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको मन शान्त, सकारात्मक र आत्मविश्लेषणतर्फ केन्द्रित रहनेछ। सामान्यतया व्यस्त जीवनबाट केही समय निकालेर आफूभित्र झाँक्ने अवसर मिल्नेछ। आज तपाईलाई आध्यात्मिकता, सेवा वा राम्रो कामतर्फ आकर्षण बढ्न सक्छ। कार्य र जिम्मेवारीको दौडधुपबाट केही समय टाढा बसेर जीवनका प्राथमिकताहरू पुनः मूल्याङ्कन गर्नु उपयोगी हुनेछ। आजका साना अन्यल वा मानसिक दबावहरू दीर्घकालमा तपाईको प्रगतिको आधार बन्न सक्छन्। त्यसैले कुनै पनि परिस्थितिलाई नकारात्मक रूपमा नलिनुहोस्। कार्यक्षेत्रमा ठूलो समस्या नदेखिए पनि काममा स्थिरता कायम गर्न आवश्यक हुनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँग व्यवहार गर्दा विनम्रता अपनाउनु राम्रो हुनेछ। नयाँ योजना बनाउन वा भविष्यको तयारी गर्न आजको दिन उपयुक्त हुन सक्छ। आर्थिक पक्ष सामान्य रहनेछ। पारिवारिक जीवनमा शान्ति र सन्तुलन रहनेछ। प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक शान्ति र पर्याप्त आराममा ध्यान दिनु राम्रो हुनेछ। आज साँझ 6 बजे बजेदेखि 7 बजे बजेसम्मको समय विशेष शुभ रहनेछ। यही समयमा महत्त्वपूर्ण काम, निर्णय वा योजना बनाउनु लाभदायक हुनेछ। हरियो रंग आज तपाईका लागि शुभ रहनेछ र यसले सकारात्मक ऊर्जा र शान्ति प्रदान गर्ने विश्वास गरिन्छ। समग्रमा आज सिंह राशिका लागि आत्मविश्लेषण, शान्ति र सकारात्मक सोचले भरिएको दिन रहनेछ।
धैर्य राख्नुहोस्, सही समयमा सही निर्णय लिनुहोस् र आफ्नो लक्ष्यतर्फ स्थिर रूपमा अघि बढ्नुहोस्। कन्या राशि। आज चन्द्रमा तपाईंकै राशिमा रहेकाले दिन अलि संवेदनशील र भावनात्मक रूपमा उतार चढावपूर्ण हुन सक्छ। साना कुराले मन छिट्टै विचलित हुन सक्छ, तर यही समय तपाईंको आत्मबल र धैर्य जाँचिने दिन पनि हो। आज धैर्य र सकारात्मक सोचले धेरै समस्यालाई सहजै समाधान गर्न सक्नुहुन्छ। कार्य र जिम्मेवारीमा केही चुनौती देखिन सक्छन्। सुरुमा काम अलि अप्ठ्यारो लागे पनि बिस्तारै तपाईले नियन्त्रण लिन सक्नुहुनेछ। दीर्घकालीन सोच राखेर अघि बढ्नु आज निकै महत्त्वपूर्ण हुनेछ। साना गल्ती वा त्रुटिमा धेरै ध्यान दिनुभन्दा ठूलो लक्ष्यमा फोकस गर्नु राम्रो हुनेछ। आज तपाईको दिनका चुनौतीहरू भविष्यका अवसर बन्न सक्छन्। त्यसैले हतारमा कुनै निर्णय नगर्नुहोस्। विशेष गरी आर्थिक वा पेशागत विषयमा सोचविचार गरेर मात्र कदम चाल्नु उचित हुनेछ। सहकर्मी वा परिवारसँग संवाद गर्दा स्पष्ट र शान्त भएर कुरा गर्नुहोस्। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ, तर मनमा केही अस्थिरता महसुस हुन सक्छ। प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव नियन्त्रणमा राख्नु आवश्यक छ। आज साँझ 6:15 बजेदेखि 7:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम, निर्णय वा योजना यही समयमा गर्नु लाभदायक हुनेछ। पन्ना हरियो, एमराल्ड ग्रीन रंग आज तपाईका लागि शुभ रहनेछ र यसले आत्मविश्वास र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। समग्रमा आज कन्या राशिका लागि आत्मनिरीक्षण, धैर्य र जिम्मेवारी सम्हाल्ने दिन हो। साना चुनौतीहरूलाई अवसरमा बदल्न सक्ने क्षमता तपाईसँग छ, त्यसैले शान्त र विवेकपूर्ण रूपमा अघि बढ्नुहोस्। तुला राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको मन रमाइलो, सामाजिक र हल्का रूपमा अस्थिर पनि हुन सक्छ। अध्ययन वा कामको दबावबाट केही समय टाढा बसेर साथीभाइ वा प्रियजनसँग समय बिताउने इच्छा बढ्न सक्छ। आज जीवनलाई अलि हल्का रूपमा लिनु राम्रो हुनेछ। विद्यार्थी वा मानसिक काममा संलग्न व्यक्तिहरूका लागि आजको दिन उपयोगी रहन सक्छ, तर ध्यान भने केन्द्रित राख्नु आवश्यक हुनेछ। साना कुरामा धेरै अल्झिनुभन्दा मुख्य लक्ष्यमा ध्यान दिनु लाभदायक हुनेछ। कुनै नयाँ योजना वा निर्णय लिनु परेमा सोचविचार गरेर मात्र अघि बढ्नु राम्रो हुन्छ। कार्यक्षेत्रमा सामान्य प्रगति देखिन्छ। सहकर्मीहरूसँग राम्रो सम्बन्ध कायम रहनेछ, जसले भविष्यमा सहयोग पुर्याउन सक्छ। आर्थिक पक्ष स्थिर रहनेछ, तर अनावश्यक खर्च नियन्त्रण गर्नु आवश्यक हुनेछ। पारिवारिक जीवनमा खुसी र सहज वातावरण रहनेछ। प्रियजनसँग समय बिताउँदा मन शान्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर धेरै भागदौडबाट बच्नु राम्रो हुनेछ। आज साँझ 6 बजे बजेदेखि 7 बजे बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। हरियो रंग आज तपाईका लागि शुभ रहनेछ र यसले बुद्धि, सन्तुलन र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। समग्रमा आज तुला राशिका लागि सामाजिक, हल्का व्यस्त र आत्मसन्तुलन सिक्ने दिन हो। शान्त मन राख्नुहोस्, अनावश्यक तनावबाट टाढा रहनुहोस् र अवसरहरूलाई सकारात्मक रूपमा लिनुहोस्। वृश्चिक राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको योजना र यात्रा सम्बन्धी काममा केही अवरोध आउन सक्छ। अचानक परिस्थिति परिवर्तन हुन सक्छ, जसले गर्दा तपाईले आफ्नो योजना पुनः विचार गर्नुपर्ने हुन सक्छ। तर यो परिवर्तन अन्ततः तपाईको हितमै हुने संकेत छ। आजको दिन धैर्य र स्वीकारोक्तिको हो। कुनै पनि सानो समस्या वा ढिलाइले मानसिक तनाव नलिनुहोस्। परिस्थिति जस्तो आए पनि शान्त भएर अघि बढ्नुभयो भने समाधान सहज हुनेछ। आवेगमा आएर निर्णय लिनु आज ठिक हुँदैन। कार्यस्थलमा सामान्य उतार चढाव देखिन सक्छ। कामको गति अलि ढिलो हुन सक्छ, तर तपाईको लगनशीलताले सबै कुरा अन्ततः ठिक बनाउनेछ। आर्थिक पक्ष स्थिर रहनेछ, तर ठूलो खर्च वा लगानी गर्दा विशेष सावधानी अपनाउनु आवश्यक छ। पारिवारिक जीवनमा सामान्य स्थिति रहनेछ। प्रियजनसँग खुला संवाद गर्नुभयो भने मन हल्का हुनेछ। हेल्थ सामान्य रहनेछ, तर तनाव र थकानबाट बच्नु राम्रो हुनेछ। आज दिउँसो 4 बजे बजेदेखि 6 बजे बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा राम्रो समाचार यही समयमा प्राप्त हुन सक्छ।
पहेँलो रंग आज तपाईका लागि शुभ रहनेछ र यसले ऊर्जा र आत्मविश्वास बढाउने विश्वास गरिन्छ। समग्रमा आज वृश्चिक राशिका लागि परिवर्तन स्वीकार गर्ने र धैर्यपूर्वक अघि बढ्ने दिन हो। योजना बिग्रिए जस्तो लागे पनि अन्त्यमा राम्रो परिणाम आउनेछ। धनु राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाई अलि व्यस्त, अन्योल र जिम्मेवारीले भरिएको महसुस गर्न सक्नुहुन्छ। धेरै काम एकैपटक आउन सक्छन्, जसले गर्दा मानसिक दबाव बढ्न सक्छ। तर यही चुनौतीले तपाईलाई नयाँ अवसर र अनुभव दिलाउने संकेत पनि दिन्छ। आजको दिन धैर्य र योजनाबद्ध रूपमा अघि बढ्नुपर्ने दिन हो। कुनै पनि काम हतारमा नगर्नुहोस्। साना गल्तीले ठूलो असर पार्न सक्छ, त्यसैले ध्यान केन्द्रित राख्नु आवश्यक हुनेछ। कठिन लाग्ने कामहरू पनि बिस्तारै समाधान हुँदै जानेछन्। कार्यक्षेत्रमा तपाईको प्रयासले राम्रो नतिजा दिन सक्छ, तर धैर्य आवश्यक हुनेछ। नयाँ जिम्मेवारी वा चुनौती आउन सक्छ, जसले तपाईको क्षमता प्रमाणित गर्ने अवसर दिनेछ। आर्थिक पक्ष सामान्य रहनेछ, तर खर्चमा नियन्त्रण गर्नु राम्रो हुनेछ। पारिवारिक जीवनमा सामान्य वातावरण रहनेछ। प्रियजनसँग खुलेर कुरा गर्नुभयो भने मन हल्का हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव र थकानबाट जोगिनु राम्रो हुनेछ। आज बिहान 11 बजेदेखि 12:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। सेतो रंग आज तपाईका लागि शुभ रहनेछ र यसले शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। समग्रमा आज धनुराशिका लागि व्यस्त तर सिकाई र अवसरले भरिएको दिन हो। धैर्य, संयम र सही योजना अपनाउनुभयो भने सफलता अवश्य प्राप्त हुनेछ। मकर राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको मन केही संवेदनशील र सोचपूर्ण बन्न सक्छ। साना समस्या वा ढिलाइले मनमा हल्का असन्तुष्टि ल्याउन सक्छ, तर यी सबै अस्थायी हुन्। आज धैर्य राखेर अघि बढ्नुभयो भने परिस्थिति क्रमशः तपाईको पक्षमा आउनेछ। आज तपाईलाई भावनामा बहिनुभन्दा व्यावहारिक सोच अपनाउनु आवश्यक छ। कुनै पनि काम गर्दा ठूलो तस्बिर हेरेर निर्णय लिनु राम्रो हुनेछ। साना अवरोधलाई सामान्य रूपमा लिएर अघि बढ्नु नै बुद्धिमानी हुनेछ। कार्यक्षेत्रमा सामान्य चुनौती देखिन सक्छ। कामको गति अलि ढिलो हुन सक्छ, तर तपाईको निरन्तर प्रयासले अन्ततः राम्रो परिणाम दिनेछ। सहकर्मी वा वरिष्ठ व्यक्तिसँग संवाद गर्दा संयम अपनाउनु लाभदायक हुनेछ। आर्थिक पक्ष स्थिर रहनेछ, तर अनावश्यक खर्चबाट बच्नु उचित हुनेछ। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ। प्रियजनसँग समय बिताउँदा मानसिक राहत मिल्नेछ। स्वास्थ्य सामान्य रहनेछ, तर आराम र सन्तुलित जीवनशैलीमा ध्यान दिनु राम्रो हुनेछ। आज दिउँसो 2 बजेदेखि 3:30 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। रातो रंग आज तपाईका लागि उपयुक्त नरहेकाले यसबाट टाढा रहनु राम्रो हुनेछ। समग्रमा आज मकर राशिका लागि धैर्य, संयम र व्यावहारिक सोच अपनाउने दिन हो। साना चुनौतीहरूलाई ठूलो नबनाई अघि बढ्नुभयो भने सफलता प्राप्त हुनेछ। कुम्भ राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाईको मन भविष्यका योजना र सपनातर्फ बढी केन्द्रित हुन सक्छ। कहिलेकाहीँ अनौठा विचार वा अलि अस्थिर भावना आउन सक्छ, तर ती सबैलाई सकारात्मक रूपमा प्रयोग गर्न सक्नुहुन्छ। आज तपाईको कल्पना शक्ति र सोच्ने क्षमता निकै सक्रिय रहनेछ। आजको दिन केवल कल्पनामा सीमित नभई वास्तविकतामा कदम चाल्ने समय हो। तपाईले सोच्दै आएको कुनै योजना छ भने त्यसलाई व्यावहारिक रूपमा कसरी अघि बढाउने भन्नेमा ध्यान दिनु आवश्यक हुनेछ। साना प्रयासले ठूलो परिणाम ल्याउन सक्छ। कार्यक्षेत्रमा सामान्य राम्रो प्रगति देखिन्छ। नयाँ अवसर वा जिम्मेवारी प्राप्त हुने सम्भावना छ, जसले तपाईको क्षमतालाई प्रमाणित गर्ने मौका दिनेछ। आर्थिक पक्ष स्थिर रहनेछ, तर दीर्घकालीन योजना बनाउनु लाभदायक हुनेछ। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ। साथीभाइ वा प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर मानसिक तनावबाट बच्न आराम र सन्तुलन आवश्यक हुनेछ। आज दिउँसो 1 बजेदेखि 2 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। पेस्टल रंग आज तपाईका लागि शुभ रहनेछ र यसले शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। समग्रमा आज कुम्भ राशिका लागि सपना र वास्तविकता जोड्ने दिन हो।
योजनालाई व्यवहारमा उतार्नुभयो भने राम्रो सफलता प्राप्त हुनेछ। मीन राशि। आज चन्द्रमा कन्या राशिमा रहेकाले तपाई भावनात्मक रूपमा अलि संवेदनशील वा असुरक्षित महसुस गर्न सक्नुहुन्छ। मनमा विभिन्न विचारहरू आउन सक्छन् जसले अलि अन्योल पनि सिर्जना गर्न सक्छ। तर यी सबै अस्थायी अवस्थाहरू हुन् जसलाई तपाईले सजिलै नियन्त्रण गर्न सक्नुहुन्छ। आज विशेष गरी कामकाज र सम्बन्धमा कूटनीतिक व्यवहार अपनाउनु आवश्यक हुनेछ। कुनै परिस्थितिमा तपाईको दोष नभए पनि समस्या समाधान गर्ने जिम्मेवारी तपाईमाथि आउन सक्छ। यस्तो अवस्थामा शान्त, स्पष्ट र समझदारीपूर्ण संवादले ठूलो सहयोग गर्नेछ। कार्यक्षेत्रमा सावधानीपूर्वक अघि बढ्नु राख्नु राम्रो हुनेछ। सहकर्मी वा वरपरका मानिससँग गलत बुझाइ हुन सक्छ, त्यसैले आफ्नो कुरा स्पष्ट रूपमा राख्नु आवश्यक छ। आर्थिक पक्ष सामान्य रहनेछ, तर ठूलो निर्णय वा लगानी गर्दा सोचविचार गर्नु उचित हुनेछ। पारिवारिक जीवनमा सामान्य शान्ति रहनेछ, तर भावनात्मक उतार चढाव महसुस हुन सक्छ। प्रियजनसँग समय बिताउँदा मन हल्का हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तनाव र चिन्ताबाट टाढा रहनु लाभदायक हुनेछ। आज साँझ 4:35 बजेदेखि 5:35 बजेसम्मको समय विशेष शुभ रहनेछ। महत्त्वपूर्ण काम वा निर्णय यही समयमा गर्नु लाभदायक हुनेछ। हल्का निलो, लाइट ब्लू रंग आज तपाईका लागि शुभ रहनेछ र यसले शान्ति र सकारात्मक ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। समग्रमा आज मीन राशिका लागि भावनात्मक रूपमा संवेदनशील तर समझदारीले अघि बढ्नुपर्ने दिन हो। धैर्य, स्पष्ट संवाद र शान्त स्वभावले सबै चुनौतीलाई सहज रूपमा समाधान गर्न मद्दत गर्नेछ। आजको दिन सबै राशिका लागि सिकाई, धैर्य र आत्मनियन्त्रणको दिन हो। केही चुनौतीहरू आए पनि सही सोच, शान्त व्यवहार र बुद्धिमानी निर्णयले सबै कुरा सहज बन्न सक्छ। याद राख्नुहोस्, आजको सानो संयमले भोलिको ठूलो सफलता ल्याउन सक्छ। आफ्नो बोली, व्यवहार र निर्णयमा सन्तुलन राख्नुहोस् अनि दिनलाई सकारात्मक रूपमा समाप्त गर्नुहोस्। भोलिको राशिफलका लागि फेरि भेटौँ। शुभ दिन।